खुट्टा अलि माथि गर्नु है त, मैले एकमा हालेँ है त गियर,
एकमा हो।
एकमा हालेँ है, खुट्टा नटेको है यहाँसम्म भनेको, बिस्तारै एकमा। ओहो हो ओहो टेक्यो यार। ल ल साथीहरू, यस्तो पनि अब सरकारले गर्छ गर्दैन थाहा छैन।
कति वर्ष लाग्छ यो बनाउन?
सर, 2 दिनले सरकारलाई 10 वर्षसम्म काम सरकारले पाउँछ,
ए 10 वर्ष पनि बनाउन सक्दैन।
10 वर्ष पनि सक्दैन र? राइट। अब यस्तो नेतृत्व आउनु पऱ्यो कि तुरुन्तै होइन सर, एक वर्षमै।
अब अन्त लगाएको जुन बजेट छ यहीँ खनाउने हो भने त रातारात 6 महिनामा बन्छ नि।
हो
तर अब सबैतिर ताना तान्छ बजेट।
हो,
अब यो बन्ने भनेको जापानसँग फेरि हारगुहार गर्नुपर्ने हो।
हार गुहार गर्नै पऱ्यो है।
जापानले कि रेट दिन्छ कि त्यस्तै हुन्छ।
र साथीहरू, अब फेरि हामी यो 7 ठाउँ झरिसकेका छौँ। यहाँ चाहिँ डोजर बगाउँदै ल्याएर छ है। यी बाटो पहिला माथि माथि, अब हामी खोला खोला कुदिरहेछौँ। यो 7 ठाउँ हाम्रो साथीले गन्दै हुन्छ, दुर्गा सरले। हामी यहाँ अहिले त यो बाटो त राम्रो बनायो नि धेरै होइन सर? ल बाटो राम्रो छ खोलाको भए पनि अब बाढी आयो भने त बगाइहाल्छ फेरि। अहिले बाढी आउने सम्भावना कम छ होइन।
बजेटै छैन, कहिले बन्ने हो।
हो ल 7 ठाउँ, योसम्म 8 ठाउँ हामी खोलामै झऱ्यौँ। यी पुरानो राजमार्ग यो हो माथिको। अब नेपाली काङ्ग्रेसको सरकार छ, अब बिपी राजमार्गको हालत यस्तो छ। अन्त पहिलाको चाहिँ राजमार्ग त्यो कुना कुनामा थियो, माथिबाट पहिरो आएर राजमार्गलाई हानेको देखिन्छ, तलबाट चाहिँ यो रोशी खोलाले बगाएको देखिन्छ है। यो चाहिँ इलेक्ट्रोनिक गाडी हो, नेपालमा इलेक्ट्रोनिक गाडीहरू चल्दैछ। ल खोलाको बिचमा होइन सर, यो त बाढी आयो भने त यो राजमार्ग बन्द हुन्छ। किन भन्दाखेरि पहिला त अब त्यहाँ त्यहाँ भएको कारणले जत्रो बाढी आयो नि मतलब हुन्न थियो होइन। अब त यहाँ छिरिहाल्छ नि।
7 ठाउँ यस्तो भएका।
ओहो ल अन्त यहाँ कस्तो डर लाग्दो रहेछ यार। ल बल्ल हामी आइपुगेको हो साथी हो। यो सुनकोशी तामाकोशीमा मिसिन्छ यो रोशी खोला। यो पनि एउटा यो रोशी खोलाले दिएको घाउ भनौँ सरकारलाई। यो सरकारले यो दाता निकायसँग नगरिकन त गर्न असम्भव छ। सरकारसँग पैसा छैन भनिरहेछ। के यहाँसम्म हेर्नु त खर्लप खर्लप झारेको देखिन्छ। ल हेर्न सक्नुहुन्छ हजुरले, डरलाग्दो पहाडहरूको बिचबाट खोलाको किनारै किनार, बिच चाहिँ नभनौँ होइन, खोलाको बिचबाट पनि हामी आयौँ। यो रोड अहिले चाहिँ यो चाहिँ भत्काउन सकेन छ होइन। र फेरि हामी तल खोलाको तल। ल सर पहिरो हेर्नु सर, बाफ्रे अन्त
पहिलो माथिबाट पनि खसेको, मुनिबाट पनि हानेको।
हो डेन्जर पार्कको पहिरो पनि हामीले देख्यौँ खोलाको। अब यो त
भनिन्छ नि बनाउन धेरै समय लाग्छ, बिगार्नलाई केही समय।
हो, केही समय लाग्छ है।
ल यसले 8 ठाउँ भएन त।
हेरौँ त एकचोटि यो पहिरो। ल अन्त त्यहाँबाट खसेर छ सर यार। खोला हामी नजिकै छौँ। यहाँ दाउराहरू ल्याउने मान्छेहरू होइन। त साथीहरू हामी खोलाको नजिक छौँ। यी पुरै यो चाहिँ राजमार्ग यहाँ थियो। अहिले हेर्नुहोस् है, खोलाको हामी नजिक पुगिसकेका छौँ। खोला यहीँ नै छ, हामी एक स्टेप। यो बाढी आउँदा यहीँसम्म आउँछ यार यो। ल यस्तो अवस्था छ है साथी हो, डरलाग्दो अवस्था छ। अब हामी यहाँबाट चाहिँ इलेक्ट्रोनिक गाडी जनकपुरसम्म जाने रहेछ। ल हामी चाहिँ यहाँ बिस्तारै हेर्दैछौँ है। धुलै पस्यो यार। यी के ल्याएको रहेछ नि यो सर यार, फलामहरू कहाँबाट बगाएर ल्याएको थाहा भएन है। यहाँ त मान्छेहरू यो खोज्न पनि आउँदो रहेछ नि त, हेर्नु न।
यहाँ
के हो, के खोज्न आएको यो फलाम सलाम होइन, केही पायो भने। यो कति ठाउँसम्म पुग्यौँ सर हामी? 10 ठाउँ कि 9 ठाउँ पुग्यौँ त, अब
हो
गन्नै छोडिसक्यो हामीलाई।
लामै भत्काएर छ।
ल सुमो आयो, यो एरियामा त सुमो बढी चल्छ है। ल फेरि अर्को घुम्तीमा तपाईँले देख्न सक्नुहुन्छ पुरै माटो पनि हेर्नु न, यो ऊभरि लागेको देखिन्छ। ल यहाँबाट हामी बिस्तारै जाउँ है। बाफ्रे बाफ, ल यस्तो अवस्था रहेछ त, क्षति ठुलो छ। ए यहाँ दिदी चाहिँ हजुर
यसले 10 ठाउँ, 10 ठाउँ भइसक्यो।
10 ठाउँ भइसक्यो अरे है। ऊ त्यो सानो पुल पनि बनाएर छ नि सर जानलाई।
हिँडेर जान, हिँडेर।
ल अन्त यो झोलुङ्गे पुललाई पूर्ण क्षति हेर्नु त सर, काठहरू हेर्नु ल्याएको। झोलुङ्गे पुलको त हाल बेहाल छ त यार।
यता पहिले थिएन होला पानी होइन, त्यहाँबाट जाने मात्रै थियो, त्यति मात्रै थियो।
अँ
यति बाटो बनाइदिइगयो
हो,
भनेपछि यो
भनेपछि त्यो पुलमाथि पनि आएर छ नि त सर, पुलमाथि आएर छ नि त।
ट्रान्समिसन लाइनहरू।
ल सर, त अब तपाईँले के गरिदिनु भन्दाखेरि जहाँ जहाँ चाहिँ देखिन्छ नि यो चाहिँ हजुरले खिचेर आफ्नै उसमा गोजीमा हातमा समात्दा नै हुन्छ। ल देखाउनु त सर, त्यो खिच्नु त। अँ थिचिदिनु रातो, हो रातो थिच्नु, अँ थिचिदिनु,
भिडियो होइन गइरहेछ छैन।
थिच्नु थिच्नु एकचोटि। हो यो रातो बल्नु पऱ्यो।
अब आयो
ल हेर्नु त यहाँ पुल सम्मै पुगेको रहेछ नि त्यो झोलुङ्गे पुल माथि हेर्नु त अलिकति जुम,
माथिबाट यता यहाँसम्म, यो यतापट्टि थिएन रहेछ, मान्छेले काम गरेको यहाँबाट चाहिँ थियो बाटो।
यहाँसम्म आएछ। अलिकति हजुरले जुम गरेर त्यहाँ देखाउनु यसरी जुम गर्नुहोस् त, उहाँसम्म हेर्नु न पुरै
माथि
क्षति भएको देखिन्छ यार।
यहाँसम्म रहेछ। ल ठिक छ, ल ठिक छ।
यस्तो अवस्था छ है सर।
ल
ल ओहो,
प्रकृतिले होइन के गर्छ गर्छ थाहै हुँदैन।
हजुर हेर्नै आउनुभएको भकुन्डेबाट?
हेर्नै आएको
अनि केमा आउनुभयो?
बिहान बसमा हो, अब हेर्दै उ त्यहाँ जाऊ, त्यहाँबाट बस
बसमा? त्यहाँबाट बसमा चढेर जाने।
यहाँसम्म आइपुग्दा 16 ठाउँ ठुलो ठुलो बिगारेको देखियो, सानो त कति छ, 16 ठाउँ बिगारे।
कति छ यो त रोसी यहाँ आइपुग्यो। तपाईँ उहाँ फुलचोकीदेखि मुनि त सुन्नुभयो,
हो फुलचोकी हो, थाहा छ।
फुलचोकी,
फुलचोकी मुनि यो रोसीको शिर कलाती भन्ने ठाउँदेखि यस्ता यस्ता बिल्डिङ भत्काउँदै आएछ।
ए
कलाती उहाँ फुलचोकी मुनि।
फुलचोकी मुनिबाट
अब यहाँ त के बाँकी?
फुलचोकी भन्नाले गोदावरी।
गोदावरी।
गोदावरी। अनि यो घरहरू पनि थियो सबै भत्कायो।
ए ल त्यहाँ हामी जान्छौँ भन ल। ल है त। ल यसरी चाहिँ पुरै अवस्था धेरै नै छ।
यहाँ अर्को पुल, ए पुल होइन यो, यो चाहिँ बिजनेस।
हो यो चाहिँ तपाईँको के के थियो होइन, सब खत्तम भयो नि सरी। पुरै बगाउँदै बगाउँदै त्यो उहाँ बाले भने जस्तै होइन, यो त गोदावरीबाट सुरु भएर छ नि त होइन। ए बाफ्रे बा, ल पुरै अब उताबाट भोटेकोसी, यताबाट रोसी, अब यहाँबाट यहाँ जोइन भयो होइन। जोइन भएपछि त
उता गोदावरीबाट बग्दै आएको रहेछ नि।
हो गोदावरी काठमाडौँबाट बग्दै बग्दै आयो नि त सर। ल हेर्नुहोस् त, ल कोसी भोटेकोसी र रोसी यहाँ मिल्यो सर, ठ्याक्कै यहाँ दोभान यो रहेछ।
हो।
अब यो चाहिँ सुरु भयो होइन। यहाँ हेर्नु त, यहाँ ड्याङ ड्याङ यहाँ हानेको थियो हेर्नु सर, यहाँ हानेको देखियो। ऊ त्यो घरहरू क्षति भएको देखियो माथि, हेर्नु न।
हो।
अब हामी अलिकति पहाड चढ्छौँ। ल अन्त सर यहाँ ए कोसी, अब रोसी चाहिँ यहाँबाट यसको अस्तित्व समाप्त भयो सर यहाँबाट। ल अन्त यहाँ होइट
निकै तल छ है,
पुरै नजाने यो घर हेर्नु न, यो घरहरू पुरै हानेको छ।
हानेछ।
यहाँ पहिला यहाँ त्यो कोसी चाहिँ यहाँबाट यसरी घुम्थ्यो, फनफनी घुम्थ्यो होइन, घुमेर यसरी जान्थ्यो। अहिले चाहिँ के भएछ भने यहाँ उच्च बनाएको, त्यहाँ गहिरो बनायो हेर्नु न। अनि यहाँ डुङ्गा चल्छ। अब के छ हेर्नु न, ऊ त्यहाँ पनि घर रहेछ होइन, हेर्दै जाउँ। सुनकोसी, अब यो चाहिँ सुनकोसी भयो फेरि। अब यहाँबाट भोटेकोसी पनि समाप्त भयो, रोसी पनि समाप्त भयो।
हो।
अब नयाँ नाम यसले के पायो भन्दाखेरि त्यही पानी त्यही खोला हो होइन, सुनकोसी नाम पायो।
ए फेरि अब सुनकोसी।
अब यहाँबाट सुनकोसी भयो, भोटेकोसी उताबाट आयो, रोसी यताबाट आयो होइन। अब यो सुनकोसी भयो हेर्नुहोस् है। सायद यहाँ हेर्नुहोस् है, डुङ्गा चल्दैछ हेर्नुहोस्। ए ऱ्याफ्टिङ, ऱ्याफ्टिङ यस्तो छ है साथी हो, ऱ्याफ्टिङ पनि हुँदो रहेछ यहाँ।
ऱ्याफ्टिङ।
इलेक्ट्रोनिक गाडी आयो। के आलु प्याज त झार्दै हिँडेछ त, यो के हो सर? सर यहाँ सुन्तला छ, टिप्नु न यी सुन्तला, टिप्नु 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 न, टिप्नु न, झरेको चिज हो, टिप्नु न, केही हुँदैन, टिप्नु टिप्नु, केही हुँदैन।
नटिप्नु, छोडिदिनु, छोडिदिनु। होइन होइन होइन, छोडिदिनु, होइन खानु।
ल खतरनाक प्रकारको रहेछ यार। ओहो हो हो हो, ल फाँट हेर्नु त।
अब जुन जुन ठाउँमा यसरी खोलाहरू बढी बाङ्गिएको छ त्यो साइडतिर वाल बाँध्नै पर्छ।
अँ हो, यो त रातो माटो पुरै आएको छ सर, माथिबाट लुत्तुत्तुत्तुत्त बग्दै हेर्नु त। काठमाडौँ कहाँ हो यो? गोदार रे सबै। ल त्यहाँ सब सर, स्पिड छ र गाडी। ल है साथीहरू, त्यसले धुलो उडाउँदै गयो, त्यसलाई जान्थ्यौँ।
यहाँसम्म आज माथिसम्म हेर्नु न। यहाँ पहिला माछा पालनहरू गरेको थियो सर, अहिले माछा पालन सबै बगाएको छ यार। ओ हो हो हो, ल अन्त यहाँ कालो माटो पनि रहेछ, कालो माटो, काहीँ रातो माटो काहीँ कालो माटो। ल यो चाहिँ भत्काउन सकेन छ है, यो चाहिँ अलिकति पर पनि पर्यो, अनि त्यसकारण चाहिँ यहाँ माथिबाटको चाहिँ बाट आएको देखियो, तर यसलाई चाहिँ केही पनि गर्न नसकेको बलियो देखियो है यहीँ। ल मूलकोट 12 किलोमिटर रे। मूलकोटमा त बढी क्षति भएको सुनिएको छ, नेपाल थोक पनि भेरियो होइन। सुनकोसीको किनारै किनार हामी छौँ। ओहो यार, राम्रोसँग पिच नगर्दा त ब्यालेन्स पनि बिग्रिने रहेछ है। गाडी त चेपेर ल्यायो यार। यी सर हेर्नु त यहाँ काठका मुढाहरू के गर्ने, यहाँ घरै बदगाएर छ नि त। हेर्नु त यहाँ के रहेछ, यहाँ स्कुल हो, स्कुल रहेछ यार। यस्तो राम्रो रोड हेर्नु त कस्तो रे भत्काएर छ। ल यहाँ काम गर्ने मान्छेहरू काम गर्दै हुनुहुन्छ। ए डेन्जर छ यार, पुरै माथिबाट ढुङ्गा माटो। बाफ्रे बाफ, यो चाहिँ हाइट भएर पनि बगाउन सकेन क्या हो। अलि हाइट पनि छ नि त है सर। फेरि अद्भुत प्रकारले बनाएर छ नि त, ढुङ्गालाई सपोर्ट गर्दै होइन, ढुङ्गामाथि चाहिँ यो ऊ हाल्दै होइन बनाएको रहेछ। ल अन्त सुनकोसी त तलै छ नि, ऊ के के बगाएर लगाएको छ सर, बिचमा लगाएर राख्दैछ। यो सुनकोसीमा सुन पाउँछ भन्छन् कतिले, सुनको खाने होला। ल बाफ रे बाफ, अद्भुत छ यार।
माथि पनि त्यस्तै अवस्था, डर लाग्दो छ। प्रहरी चौकी रातमाटा, रातमाटा सुरु भयो सर यो। ए धुलो होइन लपक्कै, रातो माटा हो कि रातमाटा होला है साथी हो यो। यो खोला पनि त ठुलै आएको छ हेर्नु त। ऊ ट्रक हेर्नु सर, ट्रक
बगाएर टुक्रा टुक्रा बनाएछ।
होइन त, अलि अगाडि जाउँ। यो कहाँबाट बगाउँदै ल्याएको त यार?
टुक्रा टुक्रा माथिबाट होला, त्यहाँ खोलामा राखेको थियो होला।
ल साथीहरू मुलकोट आइपुग्यौँ। मुलकोटमा चाहिँ अब कति क्षति भएछ भनेर देखाउन चाहन्छौँ। अब मुलकोट है, यो मुलकोट भइहाल्यो। उता सुनकोशी, रोशी र भोटेकोशी मिलेर सुनकोशी। अब यहाँबाट अगाडि बढौँ है त। यहाँसम्म ठिक छ। यतातिर बिचतिर केही पनि गरेको छैन, छेउछेउतिर चाहिँ विभिन्न होटल रिसोर्टहरूलाई चाहिँ असर परेको देखिन्छ होइन। यहीँसम्म आएर छ नि है सर, यहाँ माथिसम्म आएर छ नि।
निकै माथि आएछ, तर यहाँसम्म माथि आएन।
हो यहाँसम्म चाहिँ ऊ हामीले ऐनै ऐना भनेको मुलकोटभन्दा माथि। हामी त्यो ऐनै ऐना भएर पनि कति किलोमिटरसम्म भनेर त्यो पनि हेर्नेछौँ। अब
ऐन रहेछ
ए भन्छ पानी यहाँसम्म आएछ है, बाढी ठुलो आएर छ त यार। ल हामी यो माथि पनि जानेछौँ, देखाउनेछौँ। ए मुलकोट त भनेपछि मुलकोट चाहिँ यहाँबाट चाहिँ सुरु भएछ यो पौवा होटल। ए यहाँसम्म आएको भने चाहिँ बल्ल हो, यहाँसम्म तपाईँको पानी यहाँसम्म आएको छ, यहीँसम्म आएको छ नि, त्यो रोडसम्मै आएको रहेछ।
यहाँसम्म भ्यायो नि त।
यो घुम्तीमा त हेर्नु त पुरै, हेर्नु त यहाँ पसल बाफ्रे बाफ पुरै खतमै बनाएर छ त।
पाटहरू।
अस्ति आएर खाएर नखाएको हामीले यहाँ होइन,
होटल युनिक।
अँ यहाँ युनिकमा खाएको थियौँ, आज त उता खायौँ हामीले होइन अर्कै होटलमा। ए पुरै चाहिँ हेर्नु त यहाँ मुलकोटको अवस्था यस्तो रहेछ। यो क्वालिटी चाहिँ रिसोर्टमा सबभन्दा बढी क्षति भयो अरे, माथिबाट देखिन्छ होला होइन। 30 करोड जति चाहिँ यो होटल छ नि सर, यो होटलमा हेर्नु त यहाँ
कसको लगानी हो यो?
खै यो कति रे होइन, सम्पूर्ण त सामानमा पस्यो नि त सामान। यो अब यति यति पसेपछि पुरै क्षति गरेर 30 करोडभन्दा बढी। अन्त पुरै माटै माटो छैन नि त। ऊ त्यो पहिरो पनि आएको छ माथिबाट हेर्नु सर। ल मुलकोटको रिसोर्ट क्षति गरेको छ क्वालिटी।
यो होटल चलिरहेको होटल थियो होइन,
यो होटल चलिरहेको थियो हेर्न, धमाधम काम गरिरहेछ हो
अझै पनि सफा गर्दैछ माथि।
होइन त।
होइन फेरि त उही समुद्रकै मुनि रहेछ नि के अरे, ठ्याक्कै उसमा हेरौँ न,
नजिकै हेरेर खुवाउनुको निम्ति हेरेर बनायो।
खुवाउनको निम्ति भएको थियो होइन। उहाँ उसले गरेको त ठिकै हो होइन,
अग्लो बनाउनु पर्छ क्या
अलिकति बनाउनु पर्छ यहाँ गर्नु सर।
यति।
नहोला क्या सिधा भएर दिनु त म खिच्छु नभए। ल अलिकति जुम गर्दा खोला हेर्नु नजिकै, ल पुरै राम्रो
अझै पनि सफा गर्दैछन् होइन।
सफा गर्दैछन्। खोलै पसेछ यार यहाँभित्र त यार, कोसी नै भनौँ न, कोसी होइन यो, ठुलो भएपछि कोसी भयो, खोला खोला मिलेर कोसी।
उतापट्टि खोला मेलन हुँदैछ यहाँनिर,
यस्तो झोलुङ्गो स्वाट्ट पुगेछ, हामी ऊ माथिसम्म पुग्छौँ
यताबाट यता माथि जान्छ
ऐना
बाटो, यहाँसम्म छ
पुरै है। यहाँ त अहिले त तहस नहस गरेछ।
बनाएछ।
हरेक उसमा फेरि एसी राखेर चाहिँ तल पनि होइन, पक्कै पनि यहाँ त गर्मी सिजनमा गरे। ल हामी अब यहाँबाट सिधै त्यो जाउँ, एकछिन त्यहाँ बसौँ होइन।
ल